आइडी हेर्नुहुन्छ?
तपाईँ आइडी के काम मलाई? तपाईँ के भुटेर खानु मकैमा आइडी भुटेर मकै खाने त कुरा न छोड्नुहोस्, अब स्टप गर्ने, यस्तो इन्टरभ्यू लिने काम नगर्नुहोस् कहिले पनि, बुझ्नु नि?
तपाईँ आफै योजना बनाएर चाहिँ भिडियो बनाउन लाउने, अहिले चाहिँ अपवाह बनाएर हामीलाई नै आरोप लाउँदै हुनुहुन्छ तपाईँ।
बुझेर मात्रै लिनुहोस्।
कति वर्ष हुनुभयो उमेर तपाईँको?
उमेर त तपाईँले गेस गर्नुहोस् न, मैले भन्नु पर्दाखेरि बारम्बार मेरो उमेर चाहिँ त्यति सजिलोसँग भन्दिनँ क्या। र केटीको चाहिँ उमेर नसोध्नु अरे, केटाको जागिर नसोध्ने भने जस्तै मेरो उमेरको चाहिँ क्लियरली म कसैले पनि भन्दिनँ।
किन केटीहरूले थाहा पाउँछ फेरि दोहोऱ्याएर अरू केटीले बिहे नगर्ला भनेर हो?
विविध कारण हुन्छ, त्यस्तो कुरा नगर्नुहोस् होइन, विविध कारण हुन्छ।
अनि तपाईँ त पटक पटक घरिघरि केटी फेर्दै बिहे गर्नुहुन्छ अरे, हामीले भर्खर पनि देखाइसकेका छौँ होइन?
अरूले होइन, तपाईँले चाहिँ भनिराख्यो है, यो चाहिँ अरूले भनेको छैन, बुझ्नुभयो नि? हिजो अस्तिको दिन पनि
अनि उमेर आफ्नो उमेर बन्नलाई के गाह्रो?
उमेरमै अडिन भएर चाहिँ नसोध्नु न, अरू के कुरा सोध्नुहोस् न, के कुरा गर्नुभएको? खालि उमेर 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 मैले भन्दिनँ भनेपछि सिद्धिको नि, होइन?
ठिक छ, ठिक छ, यो उमेरमा ठिक छ, ल ल ठिक छ सर।
होइन, एक्ज्याक्ट शाहरुख खान, सलमान खानहरूको चाहिँ उमेर एक्ज्याक्ट भनेको छ, हाम्रै हिरोहरूको राजेश हमालहरूको भनेको छ।
हुक्का काका,
त्यो हेरेर त म सामान्य मान्छे हो नि त।
हुक्का काका, तपाईँले यो उमेरमा चाहिँ बिहे गरेर के गर्न खोज्नुभयो खासमा?
यस्तो ए बाबा, फेरि त्यही कुरा फेरि ल्याउनु भयो, बिहेको आरोप नै लाउनु हुँदैछ क्या हो?
होइन, यो आम दर्शकहरूको चाहिँ प्रश्न हो।
होइन, एउटा सिरियल, एउटा सुन्नु सिरियल पिरको भारी भन्ने नामक टेलिसिरियलमा चाहिँ मैले चाहिँ बिहेको चाहिँ अभिनय गरेको, त्यो तपाईँ लगायत को को कोले मिडियाले चाहिँ हुक्का काकाले चाहिँ बिहे गर्यो भनेर सामाजिक सञ्जालमा अखबार फैलाएको छ नि, त्यो म तपाईँहरू लगायत को को मिडियाले हालेको छ, म भोलिको दिनमा छोड्दै छोड्दैन, पानी मुनि गए पनि, पातल भए पनि, आकाश भए पनि म छोड्नेवाला छुइनँ, बुझ्नुभयो नि?
ए सिरियलको
अखबार त्यसरी नफैलाउनु क्या, यथार्थ कुरा गर्नुहोस् क्या।
हो त्यो?
सिरियलको तपाईँको कारणले गर्दाखेरि 100मा 90%ले हुक्का काकाले बिहे गर्यो भनेर भनिसकेको छ क्या। तर मेरो बालबच्चा छ, मेरो श्रीमती छ होइन, कहाँ बिहे गरेको छु मैले?
कतिपय दर्शकहरूलाई यो पनि भनेको छ कि कमेन्टमा यो पनि भन्नुभएको छ कि यो अपाङ्ग अशक्त होइन एक महिलालाई चाहिँ एउटा हाँसोको पात्र बनाइएको छ होइन, किन यसरी गरेको होला, किन चाहिँ उहाँहरूलाई घृणा हेला गर्नुभयो होला भनेर भन्नुभएको छ। त्यो तपाईँको सिरियलमा चाहिँ स्क्रिप्ट किन बिहे नै गर्नुपर्छ भनेर लेखिएको छ?
त्यो त यस्तो अब कथाले मागे अनुसार मैले दिएको हो, वा के भन्छ मोना घिमिरे भन्ने चाहिँ एसियाको होची महिला हुनुहुन्छ मोना घिमिरे होइन, कथाले मागेको कारणले गर्दा दुईजनाले एउटा दुलै बनेको उहाँ, अनि त्यसपछि म डुला बनेको हो होइन। त्यसले गर्दाखेरि तपाईँको मिडियाको कारणले गर्दाखेरि भोलि हिजोको दिनमा चाहिँ यति अखबार फैलाएको छ सामाजिक सञ्जालमा नि, तपाईँको एक रातमै कति 1.5 मिलियन भनेको हो यहाँको हो, त्यत्रो गइसक्यो।
अपवाह
हुन त अब यो
ए चल्नलाई जे गरे पनि हुने भयो।
त्यस्तो चाहिँ नभन्नु है, चल्नको लागि होइन, त्यो चल्नको लागि चाहिँ कहिले पनि त्यस्तो कडाबी नसोच्नु, बुझ्नुभयो?
अनि के को लागि त सर?
चल्नको लागि होइन, कथा अनुसार गयो गऱ्यो, तपाईँको मिडियाले चाहिँ के के गरे, अनावश्यक न्युजहरू फैलायो, अखबार फैलायो, त्यसले गर्दाखेरि त्यो भएको मात्र हो, अरू केही पनि होइन होइन।
अब यो
दुनियाँ मैले त तपाईँको मिडियाले गर्दाखेरि दुनियाँ चाहिँ मैले गाली खाइरहेको छु, बुझ्नुभयो?
सुन न हुक्का काका, यो त भइहाल्यो, हाम्रो एउटा स्क्रिप्ट थियो त्यो होइन, त्यो हामीले चाहिँ अब प्लानबद्ध रूपमा त्यो एउटा प्राङ्क मात्र थियो होइन, ठिक छ। त्यो यथावत दर्शक महानुभावहरूलाई पनि के जानकारी दिन चाहन्छु भन्दाखेरि त्यो एउटा प्राङ्क मात्रै हो, त्यो हामीले चाहिँ त्यस्तो नहोस्, कसैले नगरियोस्, सानो मान्छे र ठुलो मान्छेको बिहे नहोस् भनेर चाहिँ एउटा जनचेतना पनि थियो भने अब त्यही भिडियो निकै चर्चामा आयो होइन।
प्राङ एकदम
तपाईँलाई व्यक्तिगत हिसाबमा तपाईँको लाइफमा अर्थात् श्रीमती त तपाईँको पनि छ अहिले पनि होइन, के कतिको असर परेको छ यसले?
असर त किन पर्दैन, दुनियाँ गाली खाएको छ नि त होइन।
हजुर,
नाटक नौटङ्की अरे, काम नपाएको अरे, के के भनेर दुनियाँ। हुन त म अब हरेक इन्टरभ्यूमा गाली तालीभन्दा गाली नै खाँदै आइरहेको छु।
सहेरै बसेको मान्छे पचिसक्यो तपाईँलाई।
सही सिद्धान्त लिएर हिँडेको मान्छे होइन, के भन्छ अन्यायको विरुद्धमा न्याय लड्ने मान्छे होइन। बुझ्नेले कतिले बुझ्छन्, नबुझ्नेले बुझेको छैन, मलाई बाल मतलब छैन, त्यही पनि बुझ्नेले चाहिँ वा वा नै भनेको हुन्छ होइन कतिपय इन्टरभ्यूमा होइन।
श्रीमतीले तपाईँलाई विदेशबाट फोन गर्नुभयो कि गर्नु भएन?
किन गर्नु भएन त नि?
गर्नुभयो, झगडा भयो।
गर्नुभयो नि, झगडा त होइन, अब पहिल्यै अब कास्टिङ अब देखिसकेको थियो, उ गरिसकेको थियो। अनि पछिल्लो समयमा चाहिँ तपाईँहरूले सुरुमा चाहिँ त्यो गर्दाखेरि चाहिँ भिडियो क्लिप्सहरू हाल्दाखेरि चाहिँ एकदम यथार्थै मान्छेले चाहिँ पब्लिकले चाहिँ उ गरेको। मेरै टिकटकमा मैले हाल्दाखेरि अब के भन्छ कति 1 लाख क्रस भइसक्यो होइन, हुक्का कल्चर रातो घर भन्ने टिकटक क्लिपमा।
गाली गर्दा रमाइलो लाग्दो रहेछ है सर?
होइन, रमाइलोको कुरा होइन क्या, रमाइलोको कुरा होइन, कतिपय कुराहरू पच कतिको अपच भन्ने कुरा हुन्छ क्या, त्यो कुराहरू हो होइन। कति कुराहरू पचाउनु पनि सक्नु पऱ्यो, कतिपय कलाकार क्षेत्रमा लागेका मान्छेले पचाउनै सक्नु पऱ्यो, चाहे राजनीतिकमा।
पचाउनु भयो। मैले सोधेको एन्सर नै आएन।
हजुर भन्नु न।
श्रीमतीले के भन्नुभयो, कसरी चाहिँ मिलाउनु भयो, फकाउनु भयो श्रीमतीलाई? आगो त पक्कै पनि
होइन, उनलाई त अब कलाकार क्षेत्रमा लागेको मान्छे होला, अब यो काल्पनिक होला भन्ने कुरा लागेको थियो। अनि त्यसपछि त्यस्तो खासै असर त परेन, त्यही पनि मेरो चाहिँ अब सामाजिक सञ्जालमा चाहिँ विभिन्न गालीहरू आएको कारणले गर्दाखेरि चाहिँ एकदम दुःखी त भएको छु। दुःखी भएर के गर्ने, नेताले गाली नखाइकन हुँदैन, कलाकारले पनि गाली नै खाइरहेको हुन्छ, हरेक क्षेत्रमा गाली त भइहाल्छ नि।
यसरी गाली खाने कन्टेन्ट, गाली खाने चाहिँ यो भिडियोहरूभन्दा राम्रो बनाउँदा चाहिँ कस्तो हुन्छ कि सक्नुहुन्न तपाईँले?
हामीले त कथा वस्तु अनुसार त राम्रै बनाउनु खोजेको नि होइन, प्रड्युसरहरूले त राम्रै बनाउनु खोजेको, तपाईँले पो बिचमा त्यस्तो के भन्छ अफवाह फैलाएर दुनियाँ दिवाना हुक्काले बिहे गर्यो अरे, यस्तो अरे त्यस्तो अरे, सानी बच्चीले भनेर उ गरेको म हामीले हो र थोरै हाम्रो त प्रत्येक बिहिबार आइरहेको हुन्छ नि त्यो त।
हामीले जे देखियो त्यो त हाल्नु पर्यो, हामीले त जे देख्यो त्यो हाल्नु पर्यो।
हालिदियो भन्दैमा तपाईँहरू चाहिँ त्यस्तो हाल्नु पाउनुहुन्न, बिना अथोरिटी बेगर चाहिँ तपाईँले हाल्नै पाउनुहुन्न। मिडिया भयो भन्दैमा के त्यो बुम ठोसी ठोसी चाहिँ मुखमा उ गरी गरी पाउनुहुन्छ?
हाम्रो अथोरिटी थिएन, तपाईँलाई बकाइदा सोधेको थिएँ।
बुझ्नुभयो नि? तपाईँ आफूलाई आफूलाई एउटा देशको
स्क्रिप्ट दिने त तपाईँ नै हो, प्लान बनाउने मेन मुख्य योजनाकार नै हजुर हुनुहुन्छ।
कहाँबाट फेरि उ गर्यो? मलाई दोष नलाउ त, मलाई दोष लाउने होइन है फेरि, मैले स्क्रिप्ट गरेको होइन।
तपाईँलाई यो मान्छे
सुटिङ गर्ने क्रममा चाहिँ एक्कासी आएर चाहिँ कहाँबाट के गरेको, के को बिहे के गर्यो भने त तपाईँ भन्दा पनि एउटा झ्याप्ले झ्याप्ले त्यो म चिन्दिनँ एबिसिडी, न के भन्छ आइडी कार्ड भिरेको थियो न के गरेको थियो।
तपाईँलाई यो ठर्काउन तर्साउन बाहेक अरू केही गर्न आउँदैन?
अनि त्यसले एक्कासी आएर चाहिँ औरत खडा गरेर दुलहीलाई यसरी बोकेर लग्दाखेरि चाहिँ के भन्छ एक्कासी औरत बाटोमा खडा गरेको होइन। त्यो कुरा नगर्नुहोस् न।
तपाईँले ठर्काउन र यसरी तर्साउन बाहेक केही आउँदैन?
थर्काउने होइन कि विभिन्न चाहिँ इन्टरभ्यू व्यक्ति होस्, चाहे जेसुकै होस्, बुद्धिजीवी होस्, चाहे जेसुकै होस्, मान्छेहरू राजनीतिमा होस्, चाहे जेसुकै होस्, कलाकार होस्, बुझेर मात्र इन्टरभ्यू लिने गरेर होइन।
तपाईँलाई यति थाहा छ कि छैन? कपाल ट्यापेको जस्तो बनाएर, दारी जुङ्गा पालेर, ज्यान बनाएर मान्छेलाई थर्काएर तर्सिन्छ जस्तो लाग्छ अहिलेको जमानामा?
बारम्बार थर्काएको होइन, थर्काएको होइन, थर्काएको होइन, होइन, थर्काएको होइन। तपाईँले सजेसन सुझाव मात्र दिएको पढेको खण्डमा फेरि के भन्छ मिडिया सिधा भनिन। एउटा हामीले चाहिँ के भन्छ पब्लिकले के भन्छौँ भने एउटा देशको चौथो अङ्गमा गनेको पत्रकार भनेर हामी जहिले पनि ठानिरहेछौँ। एउटा पत्रकारले सही सत्य तथ्य नगरिकन कुनै देशमा सामाजिक सञ्जालमा यो न्युजहरू चाहिँ कसैले पनि पट्ट पाउँदैन, त्यो कुराहरू मध्यनजर रहन्छ।
तपाईँ सेलाउनुहोस्, तपाईँ कुल हुनुहोस्।
चौथो अङ्क भनेर बुझेको छौँ कि हामीले पनि, बुझ्नुभयो नि।
सुन्नुहोस् सर, हामीले पनि त्यो अफवाह फैलाएको होइन।
तर पनि त्यो ठाउँमा को को पत्रकारहरू आएको थियो, न आइडी भिरेको छ न के भिरेको छ।
सुन्नुहोस् है,
एउटा आइडी भिरेर आउनुपर्छ नि कमसेकम पत्रकार हो भने।
तपाईँले प्रश्न बुझ्नुभएको छ कि छैन?
जो पनि म पनि मोबाइल 10वटा छ, म पनि त्यसमा हिँड्नु त अर्काको चाहिँ उसको चाहिँ उसमा चाहिँ म गएर चाहिँ विभिन्न ठाउँमा चाहिँ गएर क्यामेरा टेसाउँ त म पत्रकार हो भन्दै पट्याउँछ?
तपाईँ आइडी हेर्नुहुन्छ? तपाईँ आइडी हेर्नुहुन्छ? हाम्रो आइडी हेर्नुहुन्छ?
तपाईँ आइडी के काम मलाई? तपाईँ के भुटेर खानु मकैमा आइडी भुटेर मकै खाने त कुरा न छोड्नुहोस्, अब स्टप गर्ने।
तपाईँ आफै योजना बनाएर चाहिँ भिडियो बनाउन लाउने, अहिले चाहिँ अफवाह बनाएर हामीलाई नै आरोप लाउँदै हुनुहुन्छ तपाईँ।
यस्तो इन्टरभ्यू लिने काम नगर्नुहोस् कहिले पनि, बुझ्नु नि, बुझेर मात्र लिनुहोस्।
हुन्छ, आजको यो इन्टरभ्यू नै बन्द। उठ्नुहोस्, जानुहोस्, जानुहोस्, हुन्छ जानुहोस्, ल हुन्छ जानु।
छोड्नुहोस्, म इन्टरभ्यू दिन्न होइन, इन्टरभ्यू दिन्न। वा यार त्यस्ता।